कहिले भन्नुहुन्छ प्रत्यक्ष साथै एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। उहाँलाई थाहा हुन्छ नि त मेरो साइन कतिको इम्पोर्टेन्स छ, मेरो अकाउन्टमा कति पैसा लिगल हो कति पैसा इलिगल हो, त्यो थाहा हुँदैन र उहाँहरूलाई। भनेपछि उहाँलाई म कहाँ साइन गर्दैछु भनेर थाहा हुँदैन होला त भने कि।
बिल्कुल थाहा हुन्छ साइन गरेको कुरा। अनि ज्योति सिस्टरज्यू, तपाईँले फेरि कहाँ भेट्नुभयो रवि लामिछानेले हस्ताक्षर गरेर ऋण लिएको? जहाँ लामिछानेले हस्ताक्षर गरिएको भनिएको छ त्यो हस्ताक्षर नै फरेन्सिक परीक्षण ल्याबले परीक्षण गर्दा नक्कली भएको प्रमाणित भयो त। उहाँ गगन थापाले त देखाउन सकेका छैनन् मसँग छ मसँग छ भनेको प्रमाण। अनि हाम्रो ज्योति सिस्टरले चाहिँ हस्ताक्षरको कुरा गर्दै हुनुहुन्छ। पहिलो कुरा त म पत्रकार महोदयलाई नै प्रश्न गर्न चाहन्छु, स्टेजमा तिग्रा देखाएर भाइरल भयो कि तर राजनीतिक चेतना भयो कि युवतीलाई बोलाएर यसरी राजनीतिक बहस गर्न मिल्छ त? अनि अर्को कुरा, मेरो भागको बिगो तिर्छु भनेको के हो नि सिस्टर? यता सुन्नुहोस् है, अलिकति ध्यान दिएर सुन्नुहोस्, म तपाईँलाई स्पष्टै पारिदिन्छु। अदालतमा बिगो बराबरको धरौटी राखेर बाहिर बसेर मुद्दा लड्न पाऊ भनी भोलि बिहान निर्दोष भएको खण्डमा बिगो बराबरको धरौटी फिर्ता हुन्छ भनेको बुझ्नुभयो? अब छर्लङ्ग हुनुभयो होला नि। अनि सहकारी ठगी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बन्यो। छानबिन समितिले के गर्यो? सहकारी ठगीमा संलग्नता भएको 82 जनाको नाम निकाल्यो। अनि त्यो 82 जनाको लिस्टमा काहीँ कतै रवि लामीको नाम छ त? छैन नि। अनि उनी कसरी सहकारी ठगी भए? प्रकाश सपुतले केपी शर्मा ओलीको 5 मिनटको एउटा स्टेजमा गएर प्रशंसा गर्दा त सगरमाथाको चुचुरोमा पुगेका नायक गायक सर्जक त आज रोडमा आए, निर्देशकको पैसा तिर्न नसकेको भनेर घर बेच्नु पर्यो भन्दै मिडियामा आए। अब पालो भने तिम्रै आएको जस्तो छ दिदी, तिम्रो हविगत पनि त्यस्तै प्रकाश सपुतको जस्तो नहोला भन्न चाहिँ सकिन्न। अब कमेन्टमा कतिको बर्सात हुने हो त्यो भने हेर्न बडा मजा आउँछ। कि अझै पनि बुझ्नु भएको छैन दिदी? बुझ्नु भएको छैन भने साथीहरू कृपया यो भिडियोलाई सेयर गरेर ज्योति मगरसम्म चाहिँ पुर्याइदिन नभुल्नुहोला। बाँकी तपाईँहरूलाई पनि के लाग्छ आफ्नो विचार जस्ताको त्यस्तै कमेन्ट बक्समा पनि दिनुहोला। हस् त, धन्यवाद।